समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। विलुप्तिको सङ्घारमा पुगिसकेको दार्जिलिङको 6 माइल लेकले लगभग 2 दशकपछि पुनर्जीवन पाउने सङ्केत देखा परेको छ। पोखरी बचाउँ समिति अनि जोइन्ट म्यानेजिङ कमिटी जेएमसीले उठान गरेको यो महत्त्वाकांक्षी संयुक्त प्रयासपछि अहिले देखा परेको पोखरीको पुनः स्वरूपले सबैमा काम गर्ने जोस एवं उत्साहको थप रक्त सञ्चार गरिदिएको छ। दार्जिलिङको 6 माइल बजार अनि 7 माइल गढी देवी मन्दिर बीच बाटो किनाराको यो प्राकृतिक ताल जीर्णोद्धारको परियोजनापछि यो क्षेत्र अनि संलग्न ग्रामीण क्षेत्रमा विकसित भइरहेको पर्यटनले नयाँ गन्तव्य पाउन सक्ने र यसको भर स्थानीय रोजगार र अर्थनीतिमा बल पुग्ने जेएमसी अध्यक्ष विजय कुमार प्रधानले विश्वास व्यक्त गरेका छन्। यसैबीच हाल चलिरहेको पुनर्निर्माण कार्यबीच हिजो बुधबार 6 माइल लेक परिसरमा विधिवत पूजा अर्चनाको धार्मिक अनुष्ठान गरियो। अविरल झरीको प्रवाह नगरी भेला भएका मानिसहरूले स्थानीय प्रजातिका माछाहरू पोखरीमा छोडेका छन्। यसको साथै मूल बाटो किनारा एकान्त ठाउँमा खडा यो प्राकृतिक लेकको सुन्दरतासँगै स्वच्छता बनाइराख्न फोहोर दिसा पिसाब मुक्त राख्नुपर्ने उनले मानिसहरू समक्ष अपिल पनि गरेका छन्। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
टिम पोखरी र तपाईँको जेएमसी मिलेर नै गरेको र त्यही हाम्रो एउटा कमिटी जस्तो चाहिँ उहाँहरूले चाहिँ अब यसरी सल्लाह गर्दा चाहिँ बाजेलाई हामीले तपाईँको उहाँलाई अब एउटा हेरिदिनुहोस्, दिन हेरेर पूजा गर्नुपर्छ साउन पावरी भनेर चाहिँ आजको दिन चाहिँ एकदमै राम्रो दिन छ 9 तारिक भनेर चाहिँ यो पूजा आयोजन गर्नुपर्छ। किनभने साउन लागेपछि पूजा नहुने उयो भएर चाहिँ र आजको दिनमा चाहिँ हामीले विशेष यहाँ देवीलाई, हाम्रो सातमाइल देवीलाई, हाम्रो शिवजीलाई, अन्त तपाईँको विशेष चाहिँ नागथान थियो भन्छ यहाँनिर, पहिला नाग पनि बस्ने गर्थ्यो भन्थ्यो र नागको पनि उहाँलाई पनि हामीले पूजा गरेर चाहिँ यसरी सानो एउटा भगवान्प्रति एउटा धन्यवाद टक्राएको हो है। र हामीले लगभग यो काम सुरु गरेको चाहिँ तपाईँको साढे दुई महिना चाहिँ लगभग भइसक्यो। तपाईँको डोनेसन नै उठाएर नै बनाएको। र आज साथमा हाम्रो यहाँनिर एकजना भाइ दिवस पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो छमेलबाट फर्स्ट डोनेट गर्ने पनि र उहाँले चाहिँ 1 लाख रुपिस 1 लाख चाहिँ इन क्यास चाहिँ हामीलाई डोनेसन गर्नुभएको। र त्यही 1 लाखले गर्दा पनि अलिकति हामीलाई धेरै सपोर्ट भएर आँट पायौँ। र अरू जग्गामा पनि अब गाउँकोहरूले पनि सबैले एउटा डोनेसनको रूपमा श्रमदान गऱ्यौँ, कतिजनाले आएर कतिजनाले दान गरेर नै हामीले बनाएको।
के कारणले, के उद्देश्यले चाहिँ तपाईँहरूले यो फेरि बनाउनु हुँदैछ?
हजुर, विशेष हाम्रो यो चाहिँ अब फर्स्ट अफ अल भनौँ भने चाहिँ हाम्रो यो सिम्पली यो पानी बनाएर यतिकै छोड्ने त कुरा आएन। तपाईँको यो हेरेर पानी हेरेर बस्ने कुरा पनि आएन, एउटा पवित्र एउटा जग्गा नै हो यो। र हामीले चाहिँ एउटा टुरिज्म एस्पेक्ट्समै तपाईँको यो एउटा जग्गालाई अब यसरी क्रिएट गर्दैछौँ। मलाई लाग्छ कि one of the best point नै हुन्छ होला दार्जिलिङको। त्यो हिसाबले नै हाम्रो ड्रिम चाहिँ अलिकति हाई पनि छ र इम्प्लोइमेन्ट जेनेरेसन पनि हो। तपाईँको कतिजना पढेर अब काम नगरी गाउँमै बसिरहेको छ, कतिजना त्यो गरिबीपनबाट उठ्नै सकेको छैन, कतिजना अब आफ्नोमा ट्यालेन्ट छ तर जग्गै छैन। तर मलाई लाग्छ कि यसले चाहिँ अब अनइम्प्लोइडहरूलाई पनि अलिकति चान्सेस हुन्छ यहाँबाट। र गाउँमा जति पनि तपाईँको हाम्रो विशेष छमेलको कुरा गर्दैछु मैले, छमेलको जति पनि दोकान भयो, जति पनि अब व्यवसाय गर्ने भयो, त्यो चाहिँ पछि चाहिँ गएर चाहिँ यो एउटा अब लाइफ लाइनै हुन्छ होला उहाँहरूको लागि एउटा पोखरी चाहिँ।
किनभने यहाँको यो जुन चाहिँ अब पर्यटकहरू आउनु थाल्छ यो जग्गामा, त्यसले चाहिँ सबैलाई नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष चाहिँ हाम्रो चाहिँ अब मेरो फर्स्ट एन्ड फरमोस्ट चाहिँ त्यही हो, अलिकति हाम्रो पढालेखा भाइहरू जतिजना छ उनीहरू अनइम्प्लोइड भएर बसिरहेको, उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन पनि हो। अन्त तपाईँको टुरिज्म एस्पेक्ट पनि छँदैछ यहाँनिर। र अब भगवान्को त वरदानै हो, किनभने यहाँदेखि अब अलिकति त पर जानुभयो भने 7 माइल मन्दिर छ, जुन चाहिँ एकदमै पवित्र मन्दिर हो। त्यो चाहिँ तपाईँको त्यहाँनिर चाहिँ धेरैकै मनोकामना पनि पुरा भएको छ भनेर सुनिन्छौँ है। र अब आज यो 22 वर्ष बाद चाहिँ हाम्रो यो पोखरी यत्तिकोमा आइपुग्दा चाहिँ एकदमै खुसी लागिरहेको छ, एकदमै। तर काम सक्नु अझै धेरै धेरै नै छ तपाईँको, अब धेरै नै लाग्छ होला सायद, अब धेरै जग्गा नै हामीले पैसै उठाउनुपर्छ होला अझै पनि। र त्यो क्रममा हामी लागि नै रहन्छौँ र यो पोखरीलाई चाहिँ एकदम हामीले सोचेको जस्तै बनाउने चाहिँ पूर्ण आशा राखेको छौँ।
यो यहाँ भएको पोखरी धेरै पहिलादेखिको स्थापित थियो र यहाँ भएको जल त्यसै सुकेर गएको कारणले गर्दा धेरै वर्ष पछाडि यस गाउँका सम्पूर्ण इष्टमित्रहरूले तन मन धन लगाएर यस पोखरीलाई अझै बढाएर लाने ठुलो इच्छा गर्नुभएकोले गर्दा आज आषाढ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा हामीले शिवजी जुराएर यस पोखरीको आज हामीले उद्घाटन गरेका छौँ।